आज चाहिँ तपाईँलाई स्पिरिट अफ एलाइजाको बारेमा म तपाईँलाई केही कुराहरू बताउन गइरहेको छु। अनि के हो यो कुरालाई, अनि हामीले बाइबललाई कसरी बुझ्छौँ भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। त तपाईँले खोल्नुभयो भने यति बेला आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पस्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, आजको यो समय हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि हामी तपाईँमा भर पर्छौँ। प्रभु, तपाईँको वचन सुन्नलाई आएका छौँ। प्रभु, तपाईँको वचनले भन्छ, जसरी पत्रुसले भन्यो, तपाईँलाई छोडेर हामी कस कहाँ जानु, जीवनको वचन तपाईँसँग छ। प्रभु, आज हामी जीवनको वचनमा आउनलाई प्रभु हामी कोसिस गर्छौँ, प्रयत्न गर्छौँ, किनभने हामीलाई थाहा छ जीवनको वचन चाहिँ केवल तपाईँसँग छ। प्रभु, संसार थुप्रो ठाउँहरूमा गइरहेको छ, तर हामी तपाईँलाई हेर्छौँ। धन्यवाद प्रभु, तपाईँको वचनले हामीलाई सधैँ सिकाएको छ, तपाईँ जस्तो मान्छेसँग त्यस्तै नै देखा पर्नुहुन्छ। प्रभु, आज यो जुन अँध्यारो समयबाट संसार जाँदैछ, यति बेला संसार प्रभु आज विभिन्न विकल्पहरूतर्फ प्रभु जीवनको वचन नछोडिकन प्रभु त्यो कुराहरूतर्फ लागिरहेको छ। तर तपाईँको वचनले हामीलाई सिकाएर यसरी भनेको छ, तिमीहरू फर्केर आउँदा र विश्राम लिँदाखेरि चाहिँ तिमीहरूले शक्ति पाउँछौ भनिकन। तर तिमीहरूले भन्यौ होइन, हामी त चाँडो दगुर्ने घोडामा चढेर जान्छौँ। त प्रभु तपाईँले भन्नुभयो तिमीहरू जानेछौ, तर तिमीहरूलाई खेद्नेहरू त्योभन्दा चाँडो आउनेछ भनिकन। प्रभु, हामी आफ्नो बुद्धिमा भर पर्दैनौँ, तर हामी तपाईँको बाटोलाई हेर्दैछौँ। प्रभु, आजको यस समय तपाईँको वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको हृदयमा तपाईँले जुन कुरालाई हाल्दै हुनुहुन्छ, हामीलाई सुन्न दिँदै हुनुहुन्छ, त्यो कुराहरू हामी सुन्न सकौँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, तपाईँले मसँग मलाकीको किताब 4 अध्यायलाई खोलिसक्नुभयो भने म त्यसबाट पढ्न चाहन्छु अनि परमेश्वरको वचनबाट तपाईँसँग सेयर गर्न चाहन्छु। सो जसरी परमेश्वरको वचनमा लेखेको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हट्टी र दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटा हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिनीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछन् अनि गोठलाई छोडेर निस्केका बाछाहरू चाहिँ तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। जब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ, जुन दिन म त्यो काम गर्छु तब उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मेरो दास मोशाको व्यवस्थाको सम्झना गर र ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु र त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। त यहाँ परमेश्वरको वचनले परमेश्वरको महान र भयानक दिनको बारेमा हामीलाई बताएको छ र यो विषयमा हामी थुप्रोपल्ट चर्चा गरिरहेका छौँ। त्यो परमेश्वरको दिन चाहिँ महान अनि भयानक छ भन्ने कुरालाई अनि यो दिनलाई चाहिँ कसले सामना गर्न सक्छ भन्ने कुरालाई हामीले अस्तिदेखि यो विषयमा हेरिरहेका छौँ। त्यो महान र भयानक दिनलाई थुप्रो थुप्रो नामहरू, थुप्रो त्यसको के भन्नु मिनिङ्सहरू, थुप्रो शब्दहरूलाई चलाएको छ। मैले लास्ट टाइम फिस्टको टाइममा पनि तपाईँसँग यो कुरा गरिरहेको थिएँ र परमेश्वरको त्यो महान दिनमा चाहिँ को उभिनु सक्छ भनेर हामीलाई परमेश्वरको वचनले सिकाएको छ। सो त्यो दिन हाम्रो अगाडि आइरहेको छ आज। अनि त्यो दिन आउँदै गर्दाखेरि के हुन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट हेरिरहेको छ। सो त्यो दिनलाई बाइबलमा हेऱ्यो भने थुप्रो नामहरू दिएको छ। एक दुईवटा नाम म तपाईँलाई अस्ति फिस्टको टाइममा पनि मैले तपाईँलाई यो कुरा बताउँदै थिएँ। त्यो दिनलाई परमप्रभुको दिन पनि भनेको छ, यस्तो एक दिन पनि भनेको छ, विनाशको दिन भनेको छ, महान र साह्रै डरलाग्दो दिन भनेको छ, महान र भयङ्कर दिन भनेको छ, थुमाको क्रोध भनेको छ, प्रतिशोधको दिन भनेको छ, बदला लिने एक दिन भनेको छ, दण्ड दिने दिनहरू नियुक्त गरिएको समय भनेको छ, त्यस दिन भनेको छ, धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिन भनेको छ र परीक्षाको त्यस बेला। सो यहाँ अहिले मैले 12वटा तपाईँलाई भने, त यो 12वटा मात्रै छैन, वास्तवमा त्योभन्दा बेसी छ। तर बेसिकली यो डेलाई चाहिँ यो 12वटा नाम, 12 किसिमको नाम दिएको छ। अनि यो नामलाई विभिन्न प्रफेट्सहरूले विभिन्न, मतलब तपाईँले एभ्री म कोही कोही बेला मानिसहरूले एस्केटोलोजीलाई बोलेको बारेमा हेर्छु, अनि मान्छेहरूलाई कहाँ एउटा एस्केटोलोजिस्टहरूले एउटा कुरा चाहिँ कहाँ के मिस गर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले मिस गर्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले प्रफेट्सलाई नपढिकन यो कुरालाई एक्सप्लेन गरिरहेको हुन्छ। त परमेश्वरको वचनमा हामीलाई सिकाएको छ मर्कुस 12:24 जब हामी धर्मशास्त्र र परमेश्वरको शक्तिलाई बुझ्दैनौँ त्यति बेला चाहिँ हामी भ्रममा पर्छौँ। त परमेश्वरको वर्डको एक्सप्लेनेसन बुझ्नु हो भने चाहिँ हामीले कम्प्लिट बाइबललाई पढ्नुपर्छ। हामी यदि डिसेप्सनमा नपढ्नु हो भने चाहिँ हामीसँग धर्मशास्त्र र परमेश्वरको शक्ति दुइटै कुराको हामीलाई ज्ञान हुनुपर्छ। त कतिजनाले चाहिँ जस्ट मतीदेखि उता पढेर या योवेललाई एट the most Joel अगमवक्तालाई कोट गर्छ, त्यति मात्रै, त्यहाँदेखि उता कोट नै गर्दैन उसले। अनि थिस्लोनिकीको किताब अनि अरू एक दुईवटा किताबलाई कोट गरिकन उसले एन्ड डेजलाई सिक्ने या सिकाउने कोसिस गरिरहेको हुन्छ। तर तपाईँले एन्ड डेजलाई बुझ्नु हो भने चाहिँ जेनेसिसदेखि नै तपाईँले रेभलेसनसम्म नै डल्लै स्टडी गरिसकेको हुनुपर्छ। किन भन्दाखेरि चाहिँ उपदेशकको किताब 1 अध्यायको 9 पदमा एउटा नियम दिएको छ। अनि त्यो नियमले चाहिँ के भन्छ भने सूर्यमुनि केही कुरा पनि नयाँ छैन, जे अगाडि भएको थियो त्यो फेरि पनि हुन्छ। सो फेरि पनि हुने घटनालाई तपाईँले बुझ्नु हो भने चाहिँ या हुनेवाला घटनालाई बुझ्नु हो भने चाहिँ तपाईँले अगाडिको घटनालाई हेरेको हुनुपर्छ। है, इभन संसारमा पनि संसारको मान्छेहरूले जसले परमेश्वरको वचनलाई बुझ्दैन उनीहरूले के भन्छ, हिस्ट्री रिपिट्स इटसेल्फ भन्छ नि है, इतिहासले आफैलाई डोर्याउँछ भन्छ नि। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा नै केही कुरा पनि नयाँ छैन सूर्यमुनि। सो जे अगाडि भएको थियो त्यो चाहिँ फेरि पनि हुन्छ। त आज हुँदै गरेको घटनालाई तपाईँले हेर्नु भने तपाईँले बाइबलमा गएर अगाडि हेर्नु भने त्यो घटेको थियो कि थिएन तपाईँले देखिहाल्नुहुन्छ। त आज मैले तपाईँलाई सिकाउने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ स्पिरिट अफ एलाइजाको बारेमा। सो यहाँ चाहिँ के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको त्यो महान दिन आउनुभन्दा अगाडि यहाँ यसरी भनेको छ, हेर्नुहोस् है, यहाँ भर्स 5 र 6, मलाकी किताब 4 अध्यायको 5 र 6 पदलाई त्यहाँ बताएको छ। यो जुन चाहिँ अहिले भर्खर मैले 12 किसिमको नामलाई पढेँ, त्यो 12 किसिमको नामलाई परमप्रभुको दिन, यस्तो एक दिन, विनाशको दिन, महान र साह्रै डरलाग्दो दिन, महान र भयङ्कर दिन, थुमाको क्रोध, प्रतिशोधको दिन, बदला लिने एक दिन, दण्ड दिने दिन, नियुक्त गरिएको समय, त्यस दिन, धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिन र परीक्षाको त्यस बेला। सो यहाँ मैले जस्ट बेसिकली 12वटा भने, यसको नोट्स पनि मैले तपाईँलाई अलरेडी पहिला पठाइसकेको छु फिस्टको टाइममा, तपाईँले गएर हेर्नु भने यो नोट्सहरू तपाईँसँग छ। त त्यो दिन आउनुभन्दा पहिला चाहिँ यसरी भन्दैछ मलाकी किताब 4 अध्यायको 5 र 6, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन। अघि मैले भने नि महान र डरलाग्दो दिन भन्ने पनि यहाँ प्रयोग गरेको छ है। त्यो आउन अघि म एलिया अगमवक्तालाई पठाउँछु। त मान्छेले चाहिँ कतिपल्ट के सम्झिन्छ भन्दाखेरि चाहिँ एलिया अगमवक्ता चाहिँ लिटरली एलिया नै आउँछ भनेकन, लिटरली एलिया नै आउँछ। अनि त्यहाँदेखि के गर्छ, तिनीहरू त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। सो यो एलिया अगमवक्ताको दिन चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो एलिया अगमवक्ताको काम चाहिँ के रहेछ, यो प्रोफेटिक अफिस चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो प्रोफेटिक अफिसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि बाबुहरूको हृदय छोरातिर, छोराछोरीतर्फ, अनि छोराछोरीको हृदय चाहिँ बाबुतर्फ, अनि होइन भने चाहिँ म आएर पृथ्वीलाई एउटा श्रापले नाश गर्नेछु है, अथवा श्राप दिनेछु देशलाई अथवा पृथ्वीलाई म एउटा श्राप दिनेछु भनेकन है। त यो एलिया अगमवक्तालाई पर्खिएको चाहिँ अब मान्छेहरूले कहिले इभन यीशु ख्रिस्टको दिनमा पनि पर्खिरहेको थियो। अनि हामीले जब मत्तीको किताब 17 अध्यायमा हामी गएर हेऱ्यो भने यीशु ख्रीष्टको रूप परिवर्तन भएको छ। सो यसलाई बुझ्नुको लागि अब हामी एकैछिन मत्तीको किताबमा जाउँ अनि यो कुरालाई म बुझाउन चाहन्छु। मत्तीको किताब 17 अध्यायलाई सबैले खोल्नुहोस्। सो मत्तीको किताब 17 अध्यायमा यीशु ख्रीष्टको रूप परिवर्तन भएको छ अनि त्यो ठाउँलाई माउन्ट अफ ट्रान्सफिगरेसन, एउटा रूप परिवर्तनको डाँडा पनि भनिकन चिनिन्छ है। त अब त्यो रूप परिवर्तन भएपछि चाहिँ त्यहाँ चाहिँ यसरी लेखेको छ, एकदेखि नै पढ्छु। मत्ती किताब 17 अध्यायको 1देखि हामी पढौँ, राम्रोसँगले हेर्नुहोस् है, यसलाई हेर्नु भने बुझ्नुहुन्छ। यसरी लेखेको छ, यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूको सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। सो त्यहाँ उनीहरूले कसलाई देख्यो? दुईजना प्रफेटलाई देख्यो। को कोलाई देख्दैछ? मोशा र एलियालाई। सो प्रभुको महान र त्यो डरलाग्दो दिन आउनुभन्दा अगाडि म मोशा र एलियालाई पठाउँछु भनेर प्रभुले भन्नुभएको कुरालाई लिटरली उनीहरूले उनीहरूको आँखाले देख्दै थियो त्यो रूप परिवर्तनको ठाउँमा। तर बुझ्नु चाहिँ उनीहरूको बुझाइ चाहिँ के थियो भने एक दिन एलिया आउँछ नि, एलियाले चाहिँ आएर मान्छेको हृदयलाई परिवर्तन गर्छ भनिकन है। सो त्यसरी नै लेखेको छ नि त मलाकी किताब अघि हामीले 4 अध्यायको 5 र 6 पदलाई पढ्यो भने। तर यहाँ 5 पददेखि पढ्नु पर्यो। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। जब चेलाहरूले यो सुने तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराऊ। जब तिनीहरूले आफ्नो आँखा उचाले, येशू बाहेक तिनीहरूले अरू कसैलाई देखेन। अब उनीहरू पहाडबाट ओर्लँदै हुनुहुन्थ्यो र येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा कसैलाई नभन्नु। अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले पहिले एलिया आउनुपर्छ भन्छन्? अब उनीहरूले अब भन्दैछ, उनीहरूले शास्त्रीहरूले चाहिँ त्यति बेलाको टिचर्सहरूले मलाकी किताब 4 अध्यायको 5 अनि 6 पद, सो परमेश्वरको महान दिन आउनुभन्दा अगाडि चाहिँ पहिला एलिया आउनुपर्छ भनिकन उनीहरूको अन्डरस्ट्यान्डिङमा उनीहरूले यीशु ख्रीष्टलाई किन एक्सेप्ट गर्नु सकिरहेको थिएन भन्दाखेरि चाहिँ किनभने उनीहरूले चाहिँ मलाकी किताब 4 अध्यायको 5 र 6 पद अनुसार चाहिँ पहिला एलिया अगमवक्ता आउनुपर्छ, मोशा आउनुपर्छ, त्यहाँदेखि चाहिँ मसाया आउँछ भनिकन उनीहरूको शास्त्रीहरूले भनिरहेको थियो। अनि उनीहरूले चाहिँ के सम्झेको थियो, लिटरली एलियै आउँछ, लिटरली मोसाै आउँछ। सो यहाँ चेलाहरूले भन्दैछ, तब किन शास्त्रीहरूले चाहिँ पहिला एलिया आउनुपर्छ भनी भन्छन्? सो उनीहरूको शास्त्रीहरूले, उनीहरूको टिचर्सहरूले चाहिँ के सिकाएको थियो? मलाकी किताब 4 अध्यायको 5 र 6 पद। अब एकछिन बुकमार्क राखेर हेर्नुहोस् है, यहाँ मलाकी किताबमा आउनुहोस्। मलाकी किताब 4 अध्यायको 5 र 6 पदलाई यसरी लेखेको छ, हेर परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि एलिया अगमवक्तालाई पठाउँछु। सो यो जुन चाहिँ मलाकी चाहिँ last book of the Old Testament, अनि त्यहाँदेखि उता एउटा पिरियड अफ साइलेन्स छ, एउटा शून्यताको समय छ। 400 इयर्ससम्म चाहिँ कुनै पनि स्क्रिप्चर्स लेखिएन। सो त्यो एउटा के भन्नु, एक किसिमको कमा, अल्प विराम लागेको जस्तै भइरहेको थियो। र उनीहरूले चाहिँ के भन्दै थियो कि प्रभुको त्यो महान र भयानक दिन आउनुभन्दा अगाडि चाहिँ को आउँछ? एलिया आउँछ अनि मोशा आउँछ। सो जब यीशु ख्रीष्ट जन्मिनु भयो नि, किन उनीहरूले एक्सेप्ट गर्न सकेन याद छ? किनभने यो प्रोफेसीले गर्दाखेरि, किनभने उनीहरूले लिमिटेड अन्डरस्ट्यान्डिङमा, उनीहरूले आफ्नै समझमा, आफ्नै बुद्धिमा उनीहरू भर परेर त्यसलाई ट्रान्सलेट गरिरहेको थियो। तर जब हामी पवित्र आत्मासँग बसिकन सिक्छौँ, उहाँले त्योभन्दा अझै गहिरो कुरा हामीलाई सिकाउनुहुन्छ। सो उनीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ यति नै थियो कि के हुन्छ, अब एलिया आउँछ, त्यहाँदेखि के हुन्छ, एलिया आउँछ, त्यहाँदेखि मोशा आउँछ, त्यहाँदेखि चाहिँ प्रभुको महान दिन आउँछ, महान दिन आउँछ, great day of the Lord, अथवा त्यहाँदेखि चाहिँ मसिहा आउँछ। सो उनीहरूले फर्स्ट कमिङलाई, उनीहरूले प्रभुको पहिलो आगमनलाई त्यसरी हेरिरहेको थियो। तर यसले चाहिँ प्रभुको पहिलो आगमनको अगमबानी मात्रै गरेको थिएन, तर यो अगमबानी चाहिँ अब अघि मैले तपाईँलाई भने नि, सूर्यमुनि केही कुरा नयाँ छैन, जे अगाडि भएको थियो त्यो फेरि पनि हुन्छ भन्ने जुन चाहिँ उपदेशकको किताब 1 अध्यायको 9 पदमा लेखेको कुरा चाहिँ यहाँ हामी देख्छौँ है। सो यीशु ख्रीष्टले यसको एन्सर के दिनुभएको छ? अब आउनुहोस् है यता मत्तीको किताब 17:11 आउनुहोस्। मत्ती 17:11 यीशु ख्रीष्टले चाहिँ के एन्सर दिनुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो, एलिया साँच्चै नै आउँछन् र तिनले सबै कुरा फेरि सच्याउँछ। सो प्रभुले के भन्नुहुँदैछ? एलिया साँच्चै आउँछ, साँच्चै नै आउँछ र उसले चाहिँ के गर्छ? He will first restore all things. सच्याउनु, restore गर्छ। रिस्टोर भनेको के हो? जुन चाहिँ कुरा भत्केको थियो, जुन कुरा रित्तो भएको थियो, जुन कुरा हराएको थियो है, त्यसलाई के गर्छ? फेरि पनि रिस्टोर गर्छ, त्यसलाई पुनर्स्थापन गर्छन्, त्यसलाई सच्याउँछन्, त्यसलाई सही बनाउँछन्। उनले भन्दैछ साँच्चै नै आउँछन् र त्यसले फेरि सच्याउँछन्। अनि 12 पदमा भन्नुभयो, हेर्नुहोस् है अब यो भर्स 12, 17:12, भेरी इम्पोर्टेन्ट भर्स। प्रभुले भन्नुहुँदैछ, म तिमीहरूलाई भन्दछु एलिया अघि नै आएका छन्। सो चेलाहरूको लागि त कन्फ्युजन भयो, एलिया त आइसक्यो त भन्दैन भयो प्रभुले। सो अहिले भर्खर माउन्ट ट्रान्सफिगरेसनमा उसले कसलाई देखेको थियो? एलिया र मोसालाई देखेको थियो है। त्यो प्रभुले त्यसलाई रेफर गर्नुभएको थियो कि के गर्नुभएको उनीहरूको लागि पनि बुझ्न गाह्रो भइरहेको थियो। यहाँ भन्नुहुँदैछ उनीहरू चाहिँ अगाडि एलिया अघि नै आएका छन् अनि मानिसहरूले तिनलाई चिनेनन्, तर तिनीहरूले मनमानी गरे र यसरी नै मानिसको पुत्रले पनि तिनीहरूको हातबाट कष्ट भोग्नुपर्छ। सो एलिया आयो, त एलियालाई चाहिँ उनीहरूले के गरेन? चिनेन, चिनेन। They couldn't, किनभने उनीहरूको आफ्नै एउटा पर्सेप्सन थियो। हामी प्रभुलाई कति बेला चिन्दैनौँ भन्दाखेरि चाहिँ नि, जब हामी प्रभुको आफ्नै पर्सेप्सन, हाम्रै आफ्नै आफ्नै माइन्डको गड बनाउँछौँ। तर वर्ड अफ गड चाहिँ गड अफ the word पनि हो। फेरि परमेश्वरको वचन चाहिँ वचनको परमेश्वर पनि हो। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको पर्सेप्सनमा उनीहरूले के गरेन, उनीहरूले चिनेनन्, तर तिनलाई चाहिँ मनमानी गरे अरे। उनीहरूले के गर्यो? बप्तिस्मा दिने यूहन्नालाई के गर्यो? एब्युज गर्यो उनीहरूले। के के भन्यो उसलाई, पग्ला भन्यो, जङ्गली भन्यो, उसलाई पक्ड्यो, हेरोदले पक्रेर झेलखानमा हालिदियो। हेरोदियासले के गर्यो? टाउको काटेर यूहन्नालाई मारिदियो, मनमानी गर्यो है। अनि यहाँ भन्दैछ तिनीहरूले चिनेनन् तर तिनीहरूले मनमानी गरे, त्यसरी नै मानिसको पुत्रले पनि तिनीहरूको हातबाट कष्ट भोग्नुपर्नेछ। अनि उनीहरूले यीशु ख्रीष्टलाई पनि चिनेनन्। सो बाइबलले के भनेको छ? प्रभु चाहिँ आफ्नै मानिसहरू कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चिनेन। हेर्नुहोस् है, हामीले नि नचिन्नु भन्ने जस्तो डरलाग्दो कुरा के पनि होइन। नचिन्नु, कुरा नबुझ्नु, मौका छेउमै आएको बेलामा पनि नि हामीले मौका गुमाउनु जस्तो डरलाग्दो कुरा केही पनि होइन। बाइबलले यूहन्ना किताब 1 अध्यायमा के भनेको छ भन्दाखेरि त्यहाँ भनेको छ उहाँ आफ्नैहरू कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चिनेन। प्रभु नि हामी कहाँ आउनु हुँदाखेरि चाहिँ हामी उहाँलाई चिनेका छौँ कि आज परमेश्वरको वचनलाई चिन्दैछौँ? सो यूहन्ना 1:11 भन्छ उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेन। आज नि सत्यतालाई पनि आज पनि एक्ज्याक्टली त्यस्तै छ, केही नयाँ कुरा नै छैन। सत्यतालाई मान्छेले ग्रहण गर्नु सक्दैन, बरुभन्दा के गर्छ? सत्यतालाई उनीहरूले मनमानी गर्छ। यूहन्नालाई पनि त्यसै गर्यो। अनि अब भर्स 13 हेर्नुहोस् ल, मत्ती 17:13 पदमा के भन्दैछ? म्याथ्यू 17:13 चाहिँ के भन्दैछ? यसो भनेर लेखेको छ, तब उहाँले बप्तिस्मा दिने यूहन्नाको विषयमा तिनीहरूलाई भन्नुभएको हो भनी चेलाहरूले बुझे। सो चेलाहरूले के थाहा पायो भन्दाखेरि चाहिँ त्यो एलिया जो चाहिँ आइसकेको छ भनिकन प्रभुले भन्नुभएको थियो, त्यो चाहिँ कसको विषयमा भन्नुभएको रहेछ? बप्तिस्मा दिने यूहन्नाको विषयमा। किनभने यूहन्ना पनि त्यही स्पिरिटमा आएको थियो, त्यही अनोइन्टिङमा आएको थियो। सो एउटा फिजिकल मान्छे भन्दाखेरि पनि प्रभुले कसको विषयमा कुरा गर्नुभएको थियो भन्दाखेरि चाहिँ he was talking about the spirit of the prophetic, अगमबानीको आत्मा। अनि यूहन्नाको तपाईँले सेवकाईलाई हेर्नुभयो भने यूहन्नाको सेवकाई कस्तो थियो भन्दाखेरि चाहिँ यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु, जब प्रभु येशू ख्रीष्ट सेवकाई गर्दै हुनुहुन्थ्यो, अनि यूहन्नाले चाहिँ मान्छेहरूलाई एकदमै के भन्नु, उसले एकदम एउटा के भन्नु, एउटा बाउले जस्तो काम गरिरहेको देख्छु। यूहन्नाको कामलाई हामीले हेऱ्यो भने यूहन्नाले मान्छेहरूलाई पश्चातापमा डोराउँदै थियो, पश्चातापमा डोर्याउँदै थियो। यूहन्नाको बारेमा हामीले हेऱ्यो भने मत्तीको किताब 3 अध्यायमा एकैछिन लानु पर्यो, यो बुकमार्क राख्दै जानुहोस् ल। मत्ती 17मा अनि मलाकी किताब 4 अध्यायमा, अब मत्ती 3 अध्यायमा आउनुहोस्, म्याथ्यू च्याप्टर 3 आउनुहोस्। तपाईँले त्यहाँ यूहन्नाको सेवकाईलाई देख्नुहुन्छ। यसरी लेखेको छ, मत्तीको किताब 3 अध्यायमा यसरी लेखेको छ, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ। सो यो स्पिरिट अफ the prophetic चाहिँ के रहेछ त? अगमबानीको आत्मा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो अगमबानीको आत्माले चाहिँ जहिले पनि एउटा मान्छेलाई रिपेन्टेन्समा लिड गर्छ, जहिले पनि त्यो मान्छेलाई पश्चातापमा लिड गर्छ। सो वचनले के भन्दैछ? पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार र उहाँको पथ सोझो बनाऊ। सो यूहन्नाले चाहिँ के गर्दै थियो? प्रभुको लागि, प्रभु आउनको लागि मार्गलाई तयारी पार्दै थियो। सो यो स्पिरिट अफ the prophetic चाहिँ के हो, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि मान्छेलाई पश्चातापमा डोर्याउँछ, जहिले पनि। सो किन लास्ट डेजमा चाहिँ अगमबानीय आत्मालाई हामी देख्छौँ? तिमीहरूको नानीहरूले अगमबानी बोल्नेछ, तन्हेरीहरूले दर्शन देख्नेछ, वृद्ध मानिसहरू स्वप्नदर्शी हुनेछ, तिमीहरूको दासदासीमाथि पनि म मेरो आत्मा खनाउँछु। सो त्यो सबै चारैवटा कुरालाई हेर्नु भने त्यो अगमबानीय छ। तर त्यो अगमबानी चाहिँ जस्ट एउटा अगमबानी गर्नु मात्रै होइन, तर त्यसले चाहिँ केमा लिड गर्छ भन्दाखेरि चाहिँ त्यसले जहिले पनि रिपेन्टेन्समा, जहिले पनि पश्चातापमा। सो परमेश्वरको अनुग्रहले पनि हामीलाई पश्चातापमै लिड गर्छ नि त होइन। तर यदि हामीले बुझेनौँ भने चाहिँ के गर्छ, त्यो अनुग्रहलाई चाहिँ हामी दुरुपयोग गर्छौँ अनि हामीले क्रोधको दिनको लागि आफ्नो निम्ति कष्ट थुपारेर राखिरहेको हुन्छ। अनि यूहन्नाले त्यहाँदेखि के भन्दैछ, किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनेको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। अनि यूहन्नाको बारेमा भन्दैछ, यूहन्नाले ऊँटका रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरा सलह र वनमह थियो। र यरूशलेम र सबै यहुदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ आए र आफ्नो पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन थाले। सो यो जुन चाहिँ एलियाको आत्मा छ त्यसले चाहिँ जहिले पनि छोराछोरीको हृदय कोपट्टि फर्काउँछ? परमेश्वरपट्टि फर्काउँछ। सो जब यूहन्नाको सन्देशलाई सुन्न थाले मान्छेहरूले, त्यो सन्देश सुन्दै गर्दाखेरि चाहिँ उनीहरूको फरिसी शास्त्रीहरूको जस्तो थिएन। अब फरिसी शास्त्रीको चाहिँ सधैँ एउटै मेसेज हुन्थ्यो, कतिजनाको एउटै मेसेज हुन्छ सधैँ, दसौँ अंशको मात्रै हुन्छ। कतिवटा ठाउँमा एउटै कमन मेसेज हुन्छ, दसौँ अंश ल्याऊ। तर यूहन्नाको चाहिँ त्यो कुरा थिँदै थिएन। तर यूहन्नाको मेसेज चाहिँ के थियो? पश्चाताप गर, रिपेन्ट गर। साँच्चै नै मान्छेले ट्रुली रिपेन्ट। कतिजनाले चाहिँ के छ, अब कहाँ फाइदा छ त्यसरी नै मात्रै प्रचार गरिरहेको हुन्छ है। तर यूहन्नाले अब यहाँ के भन्दैछ, जब यूहन्नाको मेसेजलाई सुन्यो त्यति बेला के भयो, सबै मानिसहरू चाहिँ तिनी कहाँ आए र आफ्नो पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। तर फरिसी र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? He was like a father. ऊ चाहिँ एउटा बाउको फिगरमा। त उसले यो सर्पको बच्चाहरू हो भन्दाखेरि चाहिँ उनीहरूलाई के भन्नु, उनीहरूलाई अफेन्ड गर्ने कोसिस गरेको थिएन। तर उसले भन्दै थियो, तिमीहरूलाई चाहिँ कसले अवेर गरायो? अनि उनले भन्दै थियो, यसकारण पश्चाताप लायकको फल फलाऊ। किनभने कतिजना चाहिँ के गर्दै थियो, त्यो यूहन्नाको समयमा पनि जस्ट मुखले मात्रै रिपेन्ट गर्दै थियो। यूहन्नाले भेरी क्लियरली भन्यो, हेर यतिले मात्रै हुँदैन है, त्यो धुर्त बेहोरा नदेखाऊ, तर तिमीहरूले चाहिँ पश्चाताप लायकको फल फलाउनुपर्छ। We have to always bear fruits worthy of repentance. मैले पश्चाताप गरेको छु भने चाहिँ पश्चातापको फल पनि फल्नुपर्छ मेरो लाइफमा। यदि त्यो पश्चाताप लायकको फल फलेन भने चाहिँ के हुन्छ, त्यो पश्चाताप लायकको फल फलेन भने चाहिँ म आफैलाई धोका दिँदै गरेको छु। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, पश्चाताप लायकको फल फलाऊ है। अनि यहाँ भन्दैछ, अब्राहम नै 9 पदमा हाम्रा सन्तान हाम्रो पिता हुनुहुन्छ भन्ने आपसमा भन्ने नगर, किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि एउटा सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। सो उसले भन्यो, अहिले तिमीले अनुग्रह पाउँदाखेरि चाहिँ, अहिले तिमीले ग्रेस पाउँदाखेरि, अहिले तिमीले शिक्षा पाउँदाखेरि, अहिले सत्यतालाई तिमीले थाहा पाउँदाखेरि चाहिँ बियर फ्रुट, फल फलाऊ। किनभने फल फलाएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, फल नफलाउँदाखेरि चाहिँ अब त्यो रुखको बन्चरोमा चाहिँ के भइसकेको छ है, त्यो रुखको सरी फेदमा चाहिँ बन्चरो लागिसकेको छ अथवा त्यो चाहिँ काटेर ढालिन्छ। अनि यूहन्ना आउँदै गर्दाखेरि चाहिँ मत्तीको किताब 21 अध्याय, म्याथ्यू च्याप्टर 21 को 32, मत्ती 21 को 32 पदलाई हेर्नु भने त्यहाँ के लेखेको छ? यूहन्ना 21 को 32 पद यसरी लेखेको छ, किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए। सो यूहन्ना चाहिँ कुन चाहिँ मार्ग देखाउन आएको रहेछ? धार्मिकताको, the way of righteousness. So प्रभु आउनु त्यो प्रभुको महान र भयानक दिन आउनुभन्दा अगाडि चाहिँ है, त्यो महान दिन प्रकट हुनुभन्दा अगाडि नै यूहन्नाले चाहिँ के गर्दै थियो? वे अफ राइचियसनेस सिकाउँदै थियो, मान्छेहरूलाई धार्मिकताको मार्ग सिकाउँदै थियो। पश्चाताप लायकको फल फलाऊ है, तिमीहरूले जीवनलाई फर्काऊ, तिमीहरू सर्पको सन्तान जस्तो बेहोरा नदेखाऊ, ढोङ्गी बेहोरा नदेखाऊ, बियर फ्रुट फल फलाऊ है। एकदमै सिधा भनिदिँदै थियो नि। किनभने यूहन्ना चाहिँ कुन चाहिँ आत्मामा अपरेट हुँदै थियो भन्दाखेरि चाहिँ ऊ पोलिटिकली करेक्ट हुने, मान्छेलाई खुसी पार्ने काममा थिएन ऊ चाहिँ। तर उसले चाहिँ के गर्दै थियो? छोराछोरीको हृदय परमेश्वरतर्फ फर्काउने काममा लागिरहेको थियो। त आज संसारमा थुप्रो ज्यामीहरू छ जसले चाहिँ म्यान प्लिजर्सहरू छ, जसले मान्छेलाई सुन्नु मनपर्ने कुराहरू गरिरहेको छन्, जसलाई दिएको दान अनि वरदान फरिसी शास्त्रीहरू जस्तै कप्टी बेहोरा देखाइरहेको हुन्छ, सर्पको सन्तान जस्तो बेहोरा देखाइरहेको हुन्छ। मलाई चाहिँ केमा फाइदा छ, त्योपट्टि मात्रै मान्छे लागिरहेको छ। तर नि अब त्यो कुरा साह्रै लामो टिक्दैन नि, यो संसार रहुन्जेल टिक्ला, तर संसारको समय त कति लामो छ र है, तर अनन्तता त ठुलो हो नि त्यसको अगाडि। सो यूहन्ना जब आयो, यूहन्नाले चाहिँ धार्मिकताको मार्गलाई सिकाउन थाल्यो, वे अफ राइचियसनेस, धार्मिकताको मार्गलाई। तर परमेश्वरको वचनले भन्दैछ, तिमीहरूले चाहिँ यूहन्नालाई विश्वास गरेनौ, you did not believe, तिमीहरूले विश्वास गरेनौ। धार्मिकताको मार्ग चाहिँ अब त्यो धार्मिकताको मार्गले चाहिँ एउटा मान्छेलाई कहाँ पुऱ्याउँछ भन्दाखेरि चाहिँ जीवनमा पुऱ्याउँछ नि त। सो यूहन्ना आफ्नै लाइफलाई हेर्दै गर्दाखेरि पनि his life was very simple है, ऊ डरलाग्दो खालके संसारको हिसाबले भयङ्कर थिएन, सरल जीवन जिउँदै थियो। अनि उसको फोकस चाहिँ के थियो भन्दाखेरि छोराछोरीको हृदय परमेश्वरतर्फ फर्काउनु। अनि यहाँ भन्दैछ तिमीहरूले विश्वास गरेनौ, तर कस कसले चाहिँ विश्वास गर्यो अरे भन्दाखेरि चाहिँ कर उठाउनेहरूले, वेश्याहरूले। अनि तिमीहरूले त्यो देख्यौ, त्यो देखेर पनि तिमीहरूको मनलाई तिमीहरूले परिवर्तन गरेनौ। त्यो एउटा कर उठाउनेको जीवन बदलिँदै गर्दाखेरि एउटा वेश्याको, सो त्यो समयमा चाहिँ कर उठाउने ट्याक्स कलेक्टर चाहिँ एकदमै के भन्नु एउटा ट्याबु जस्तै थियो। उसको नाम कर उठाउने भन्नुको मतलब नै उसले हाकाहाकी चोरी गर्थ्यो, उसले हाकाहाकी मान्छेलाई लुट्थ्यो, उसले हाकाहाकी गलत काम गर्थ्यो। सो त्यही एउटा एक्सप्रेसन चाहिँ थियो नि। अनि उनीहरूले चाहिँ विश्वास गर्यो, तिमीहरूले चाहिँ विश्वास गरेनौ भन्दैछ। तिमीहरूले चाहिँ विश्वास गरेनौ। सो उनीहरूले चाहिँ के गर्यो? उनीहरूले विश्वास गर्यो, उनीहरूले आफ्नो मनलाई परिवर्तन गर्यो। त के हो यो धार्मिकताको मार्ग? अनि यो धार्मिकताको मार्गले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ है, त्यसले चाहिँ हाम्रो हृदयलाई सही कुरामा हिँड्नु। अन्त प्रभु येशू ख्रीष्टले पनि हामीलाई त्यही कुरा सिकाउनु भयो नि त होइन, मत्ती 6:33 तर पहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। र त्यो चाहिँ त्यो धार्मिकताको मार्गलाई जसै हामी खोज्नु थाल्छौँ, त्यो धार्मिकताको मार्गमा हामी हिँड्नु थाल्छौँ है, त्यो मार्गमा हिँड्नेहरू चाहिँ कोही पनि भुलमा पर्दैन भनेर लेखेको छ नि त। कोही पनि भुलमा पर्दैन। तर यदि हामी त्यो धार्मिकताको मार्गमा हिँड्दैनौँ भने चाहिँ के हुन्छ भने एक दिन हामी लाजमा पर्छौँ, एक दिन हामी गालमा पर्छौँ। यशायाह 35:8 पदमा एउटा महामार्गको कुरा गरेको छ। अनि यशायाह 35:1 नै पढ्यो भने है त्यहाँ एउटा फर्किने आह्वान दिएको छ। सो यूहन्नाले चाहिँ what was he teaching, उसको शिक्षा चाहिँ के थियो त? यो प्रोफेटिक स्पिरिटको टिचिङ चाहिँ के हुँदो रहेछ त भन्ने कुरालाई पनि म यहाँ बताउनु पऱ्यो। तपाईँले मसँग आइजाया 35लाई खोल्नुहोस्, यशायाह 35 अध्यायलाई खोल्नुहोस्। सो यो धार्मिकताको मार्ग चाहिँ के रहेछ त हेरौँ हामी है। यशायाह 35 अध्याय।
सो प्रभुको दिन आउनुभन्दा अगाडि चाहिँ यो कुराहरू, प्रभुको त्यो अब भयानक दिन आउनुभन्दा अगाडि चाहिँ त्यो स्पिरिटले चाहिँ हामीलाई कहाँ लिड गर्छ भन्दाखेरि चाहिँ यहाँ यसरी लेखेको छ, 35:1 देखि पढ्नु पर्यो, आइजाया 35 verse 1। यहाँ यसरी लेखेको छ, मरुभूमि र निर्जल भूमि हर्षित हुनेछन्, उजाड स्थान रमाउनेछन् र फुल्नेछन्, केसर झैँ त्यो फुलेर फक्रनेछन्, यो अत्यन्त प्रफुल्लित हुनेछन् र हर्षले गाउँदै रमाहट गर्नेछन्। लबानोनको गौरव, कर्मेल र सारोनको शोभा त्यसलाई दिइनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रो परमेश्वरको ऐश्वर्य देख्नेछन्। कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रो पार। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वरको बदला, तिमीहरूको परमेश्वर बदला लिनलाई आउँदै हुनुहुन्छ। फेरि यहाँ पनि त्यही कुरा गर्दैछ है, परमेश्वरको भयानक दिनको बदला लिने दिनको कुरा गर्दैछ है। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। सो यहाँ भन्दैछ, He will come with the recompense of God. ईश्वरीय प्रतिफल, ईश्वरीय प्रतिफल। सो आज जतिजनाले धार्मिकताको मार्गलाई पछ्याइरहेको छ, अब परमेश्वरको वचन दोस्रो तिमोथी 3 अध्यायको 11-12 पदलाई पढ्यो भने के भनेको छ भन्दाखेरि चाहिँ विश्वास र भक्तिसँग जीवन जिउने सबैजना खेदोमा पर्छ। र 12 पदमा भनेको छ कि तर ठगाहरू चाहिँ ठगेर र ठगिएर के हुन्छ, झन झन घिनलाग्दो हुँदै जान्छ। हाम्रोमा we can choose. अब यहाँ चाहिँ नि त्यो धार्मिकताको मार्गलाई भेटाउने मान्छे चाहिँ थोरै हुन्छ नि, बाउतिर फर्किने हृदय भएको। तर के भन्नुभयो प्रभु येशू ख्रीष्टले, तिमीहरूले चाहिँ फरिसी शास्त्रीहरूले त्यो दिनको भयङ्कर जान्ने मै हुँ भन्ने सेल्फ राइचियस मान्छेहरूले एक्सेप्ट गर्नु सकेन। तर कसले एक्सेप्ट गर्यो भन्दाखेरि नि त्यो दिनको प्रस्टिट्युट्सहरूले, ट्याक्स कलेक्टर्सहरू। सो मैले त्यो ट्याक्स कलेक्टर भन्ने यीशु ख्रीष्टको दिनमा चाहिँ एकदमै बदनाम भएको नाम थियो। उनीहरूले हाक्काहाक्की मान्छेलाई लुट्थ्यो अनि उनीहरूलाई देख्दाखेरि नै मान्छेले थाहा पाउँथ्यो, ओ यो मान्छे त कुनै किसिमले पनि स्वर्ग जान सक्दैन, यसको पाप, यसले सबैको पाप के गर्नु बोकिरहेको छ, सबैको पाप थुपारिरहेको छ आफ्नो जीवनमा भन्ने कुरालाई मान्छेले भन्थ्यो। तर नि उनीहरूले they turn their heart, जब उनीहरूले परमेश्वरको वचनलाई सुने नि उनीहरू के गर्यो, फर्क्यो, उनीहरूले आफ्नो हृदयलाई फर्क्यो। अनि कतिजना चाहिँ के हो, आज धर्मी जीवन जिइरहेको छ अनि धर्मी जीवन जिउँदाखेरि चाहिँ संसारमा त कष्ट हुन्छ है। त दोस्रो तिमोथी 3:12 के भन्दैछ, दोस्रो तिमोथी 3:12 भनेको छ, विश्वास र भक्तिसँग जीवन जिउनेहरू चाहिँ सबैजना खेदोमा पर्छ है। जो चाहिँ भक्तिसँग जीवन बिताउने इच्छा गर्छ तिनीहरू चाहिँ सबैजना नै सतावटमा पर्छ। They will suffer persecution. All who desire, all भनेको को हो? सबैजना, एक दुईजना भनेको छैन। सो सानो तिमी स्कुलमा पढ्ने सानो नानी होला या तिमी एकदम वृद्ध मान्छे होला, सबैजनाले यदि तिमीले लाइफमा डिसाइड गर्छौ, किनभने डिसिसन त जसले पनि गर्छ नि है, त्यो डिसाइड गर्ने बित्तिकै you will go through that suffering. तर त्यो सफरिङ चाहिँ के हो भन्नुहोस् त? त्यो सफरिङ चाहिँ पार्टिसिपेसन हो। त्यो सफरिङ, त्यो कष्ट चाहिँ त्यो चाहिँ एउटा सहभागिता हो। कसको सहभागिता हो भन्दाखेरि ख्रिस्टको महिमाको सहभागिता। किन रोमी 8:17 के भन्छ, यदि उहाँसँग कष्ट भोग्छौ भने उहाँसँग तिमी के हुन्छौ? महिमित हुन्छौ। सो महिमित सबैजना हुँदैन नि है। औ हामी महिमा गरौँ है, आज कस्तो महिमित भयो, हुँदैन। त्यो ड्रेसअपले बाहिर देखाएर, अफिसले, बिल्डिङले है, चर्चको एम्बियन्सले, लाइट्सले, साउन्डले, म्युजिकले, सबै त्यसले हुने कुरै होइन। यो चाहिँ महिमाको ठाउँमा चाहिँ एउटा मान्छे त्यति बेला मात्रै जान्छ जब उसले चाहिँ कष्ट भोग्नलाई तयारी हुन्छ। तर यदि ऊ कष्ट भोग्नलाई तयारी छैन भने चाहिँ ऊ महिमाको ठाउँमै जाँदैन। सो दोस्रो तिमोथी 3:12 के भन्दैछ, यीशु ख्रिस्टमा भक्तिसँग जीवन जिउने सबैजना नै खेदोमा पर्छ, अल, सबैजना। तर भर्स 13 के भन्छ दोस्रो कोरिन्थी 3:13 तर ठगाहरू चाहिँ, but evil man and imposters भनेको छ, दुष्ट मानिसहरू र ठगाहरू, ठगाहरू चाहिँ ठगेर र ठगिएर झन झन दुष्ट हुँदै जान्छ। यही टाइम हो। अनि यीशु ख्रिस्टको समयमा पनि त्यही भइरहेको थियो। सो ठग्नेहरू चाहिँ ठगेर र है ठगाएर ठगेर फरिसी शास्त्री खालि मान्छेको दसौँ अंशमा मात्रै इन्ट्रेस्टेड थियो।
उनीहरूले विद्युतको घरलाई लुट्दाखेरि केही जस्तो पनि लाग्दैन थियो। उनीहरूले they wanted control over money, control over power, control over fame. उनीहरूलाई पैसा, नाम, पहिचानमाथि चाहिँ उनीहरूलाई नियन्त्रण गर्न चाहन्थ्यो। अनि उनीहरूलाई ठग्नु केही जस्तो पनि लागेन। किन? सबै ठग्नु सिक्नु सजिलो छ नि। एउटा कोठाभित्र चार पाँचजना मान्छे छ, एउटा ठगु निस्क्यो भने अर्कोलाई पनि ठग्नु केही जस्तो लाग्दैन। एउटा इमान्दार छ भने नि त्यसको इमान्दारी बेहोरा चाहिँ सर्दैन। तर म सधैँ अरू बेला नानीहरूलाई पनि सिकाउँछु एउटा कुरा है, बिमारीको चाहिँ रोग चाहिँ सर्छ है, स्वस्थ मान्छेको स्वास्थ्य चाहिँ सर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी कस्तोसँग बस्छौँ, कस्तोसँग सङ्गति गर्छौँ, के चाहिँ बातचित गर्दैछौँ, होसियार हुनुपर्छ। एउटा बिमारी चाहिँ छेउमा राख्दैछ त्यसको होसियार हुनुपर्छ। एउटा बिमारी त्यसको रोग, त्यसको सरुवा रोग चाहिँ सबैलाई सरिहाल्छ। मान्छेलाई बिचमा राखिदिनुहोस् त, उसको स्वास्थ्य त कहाँ सर्छ? अर्को मान्छेको मसल ठुल्ठुलो हुन्छ, यस्तो मस्क्युलर मान्छे राख्यो भने छेउमा बस्ने साथीको पनि मसल फुल्लिन थाल्छ? थाल्दैन नि। किनभने ऊ त एउटा सफरिङबाट गएको छ नि, उसले आफ्नो दिएको छ, एक्सर्साइज गरेको छ, उसले आफैलाई स्ट्रेच गरेको छ, उसले स्ट्रेच गरेको छ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, म अब यशैया किताब 35 अध्यायले भन्दैछ, त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब यहाँ तिमीहरूले भन, कमजोर हात भएकाहरूलाई कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू चाहिँ दर्रो पार भन्दैछ। किन भन्दाखेरि चाहिँ हामी भक्तिसँग जीवन जिउँदै गर्दाखेरि चाहिँ हामी कमजोर कमजोर देखा पर्छौँ। अरूले ठगेर है छिट्टो सफल भएको देख्दा, झुट बोलेर माथि पुगेको देख्दाखेरि आफू चाहिँ के हुन्छ, इमान्दारीको बाटो हिँड्दाखेरि त एकदमै गाह्रो परेको जस्तै हुन्छ। तर यहाँ वचनले भन्दैछ तिमीहरू के गर, अब कमजोरीहरू पनि के हो, बलियो हो, बलियो, स्ट्रेन्थन गर आफैलाई, strengthen the weak hands and make firm the feeble knees. है, उसको कमजोर घुँडाहरूलाई बलियो बनाऊ भनेर भन्दैछ। डरले हृदय भरेकाहरूलाई भन्न साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला लिनलाई आउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको नि त्यो बदला लिने दिन छ एउटा। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, त्यो 12वटा मैले तपाईँलाई नाम भन्दै थिएँ, बेसिक 12वटा नाम भन्दै थिएँ। बदला लिने दिन, बदला लिने दिन, त्यो दिन चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ, बदला लिनुहुन्छ, बदला लिनुहुन्छ। अघि हामीले मलाकी किताब 4 अध्यायमा त्यो दिन चाहिँ सबै घमण्डीहरू चाहिँ के हुन्छ, ठुटाहरू जस्तै हुन्छ। तिनीहरूको माथिको हाँगा, बोट, मुनिको जरा पनि जल्छ बदला लिने दिनमा चाहिँ। सो कसैको लागि त्यही दिन चाहिँ कस्तो हो, महान दिन हो। तर कसैको लागि चाहिँ के हो, त्यो भयानक दिन हो, भयानक दिन छ। आज तपाईँले कसरी सुन्दै हुनुहुन्छ? How are you listening? है, राम्रोसँगले सुन्नुपर्छ परमेश्वरको वचनमा हो। लुका किताब 18 अध्यायमा भनेको छ, होसियार बस, तिमीहरू कसरी सुन्छौ, किनभने जससँग छ त्यसलाई अझै दिइनेछ, तर जससँग छैन नि त्यसको भएको पनि के हुन्छ, त्यसकोबाट खोसाइन्छ भनेको छ। सो हामीले चाहिँ कसरी सुन्दैछौँ, how are we listening? यदि हामीले सही प्रकारले सुनेको छैनौँ भने चाहिँ के हुन्छ भने नि हामी भएको पनि खोसाइन्छ। लुका किताब 8:18 भन्दैछ, लुका 8:18 भन्दैछ, यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझै दिइनेछ र जससँग छैन त्यससँग जे छ भने त्यसले ठान्छ, त्यो पनि त्यसबाट खोसिनेछ। है, कसरी चाहिँ सुन्दैछौ तिमीले? How are you listening? है, यदि तिमी सही प्रकारले सुन्दैछौ भने चाहिँ है तिमीलाई दिइनेछ, तर होइन भने चाहिँ भएको पनि खोसिन्छ। कतिजना चाहिँ के छ, भेरी केयरलेस, सुनेकै छैन, इन्स्ट्रक्सनलाई सुनेकै छैन। तर त्यो नसुनेको कुरा चाहिँ के हुन्छ नि, उसकोबाट खोसिदिन्छ। है, जब त्यो बाटो जस्तो जमिनमा बिउ झऱ्यो, के भयो? बाटो जस्तो जमिनमा बिउ झर्ने बित्तिकै के भयो थाहा छ? बिउ छर्नेको उखानमा बाटो जस्तो जमिनमा बिउ छर्दाखेरि के भयो? हजुर, चराहरू आयो नि, चराहरू आएर के गर्यो, त्यो बिउलाई खाइदियो। दिएको थियो नि बिउ, त्यो बाटो जस्तो जमिनलाई पनि बिउ दिएको थियो। बिउ नै लगेपछि त के उम्रिन्छ? सो शैतान पनि नि एउटा लापरवाही मान्छेको छेउमा चाहिँ त्यसरी आउँछ। जब वचन छरिन्छ नि, छर्ने बित्तिकै के गर्छ, त्यसले बुझ्दैन। किन बुझ्दैन?
ध्यान दिएको छैन नि, होसियारसँग सुनेको छैन। सो के हुन्छ, त्यो चाहिँ लगिन्छ त्यसकोबाट। अन्त बाइबलले भन्दैछ होसियार बस। सो त्यो दिन नि यो यशायाको किताब 35 अध्यायको 8 पदमा अब त्यो धार्मिकताको मार्गको बारेमा यूहन्नाले शिक्षा दिँदै थियो। सो हामीले चाहिँ यूहन्नालाई मान्छेलाई हप्काउँदै गरेको मात्रै सुन्छ, तर के शिक्षा दियो त्यो चाहिँ हामीले बुझ्दैनौँ नि। तर अघि जब हामीले मत्ती किताब पढ्दै थियौँ, त्यहाँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ मत्ती 21:32 यूहन्ना चाहिँ धार्मिकताको मार्गमा आए। सो धार्मिकताको मार्गको शिक्षा चाहिँ यशायाह 35 अध्याय चाहिँ त्यो चाहिँ त्यही धार्मिकताको मार्गकै विषयमा कुरा गरेको छ। सो यहाँ के भन्दैछ, जब उहाँ आउनुहुन्छ नि, जब प्रभु आउनुहुन्छ उहाँसँग चाहिँ ईश्वरीय प्रतिफल हुन्छ। 35:4 पदमा प्रतिफल हुन्छ। यशायाह 35:4 पदमा यहाँ भन्दैछ, डरले हृदय भरिएकाहरूलाई भन साहस गर, नडराऊ, तिमीहरूका प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुन्छ। सो जब प्रभु आउनुहुन्छ नि, त्यो ग्रेट डेमा प्रभुले बचाउनुहुन्छ। फर्स्टमा चाहिँ रेस्क्यु गर्नुहुन्छ, राइचियसलाई प्रभुले रेस्क्यु गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ क्रोध खनिन्छ। त्यसको उदाहरण हामी देख्छौँ दोस्रो पत्रुस 2 अध्यायमा प्रभुले पहिला लुतलाई रेस्क्यु गर्नुभयो, त्यहाँदेखि चाहिँ के भयो, सदोम र गमोरामाथि आगो झऱ्यो। सो त्यस्तै हुन्छ यो एन्ड डेजमा पनि। पहिला चाहिँ फर्स्ट फ्रुट्सलाई परमेश्वरले के गर्नुहुन्छ, रेस्क्यु गर्नुहुन्छ, पहिलोटे फलहरूलाई। त्यसको बादमा चाहिँ के हुन्छ भन्नुहोस् त, त्यसको बादमा चाहिँ थुमाको क्रोध झर्छ। सो बाइबलमा लेखेको छ नि, परमेश्वरलाई थाहा छ कसरी राइचियसलाई रेस्क्यु गर्नु भनिकन, how to rescue है। उहाँले के गर्नुभयो, उहाँले उनीहरूलाई के गर्नुभयो, बचाउनु भयो, बचाउनु भयो। उहाँले चाहिँ जान्नुहुन्छ, उहाँले उदाहरण यो भर्सलाई हामीले दोस्रो पत्रुस 2 अध्यायलाई पढ्यो भने त्यहाँ लेखेको छ परमेश्वरले चाहिँ पहिला के गर्नुहुन्छ, धर्मीलाई रेस्क्यु गर्नुहुन्छ। पढौँला हामी, सबैजनाले खोल्नुहोस् दोस्रो पत्रुस 2 अध्यायमा यहाँ यसरी लेखेको छ, 2 अध्यायको 4 देखि पढौँ। यसरी लेखेको छ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जक्डी राख्नुभयो। उहाँले प्राचीन संसारलाई जक्डी राख्नुभयो र प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमा जल प्रलय गर्नुहुँदा धार्मिकताको प्रचारक नुह र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। सो जल प्रलय आउनुभन्दा पहिला के भएको थियो? ग्रेट फ्लड आउनुभन्दा पहिला नुह र उसको घराना चाहिँ कहाँ पसिसकेको थियो? जहाजभित्र पसिसकेको थियो। सो प्रभुले को कोलाई रेस्क्यु गर्न चाहनुहुन्थ्यो? नुह र नुहको परिवारलाई अनि पृथ्वीको सबै एनिमल्सहरूलाई। उनीहरू चाहिँ के गर्यो? पहिला जहाजमा पस्यो। त्यसको बादमा के भयो? परमेश्वरले जहाजको ढोकालाई थुनिदिनु भयो। नुहले थुनेन, त्यो चाहिँ परमेश्वरले थुनिदिनु भयो। अब जुन चाहिँ दिन आउँदैछ नि, एक्ज्याक्टली त्यस्तै हो, सेम थिङ। पहिला चाहिँ जसरी नुह र नुहको परिवारलाई परमेश्वरले रेस्क्यु गर्नुभयो, अब त्यसरी नै फर्स्ट फ्रुट्सहरूलाई प्रभुले के गर्नुहुन्छ? रेस्क्यु गर्नुहुन्छ पहिला। त्यहाँदेखि चाहिँ अब त्यति बेला चाहिँ जल प्रलय भएको थियो, तर अब चाहिँ जल प्रलय हुँदैन, तब अब चाहिँ आगोद्वारा नाश हुन्छ अबको पृथ्वी चाहिँ। त्यो दिन चाहिँ अन्तत प्रकाशको पुस्तकमा 1/3 आगोले जल्यो, फेरि अर्को 1/3 समुद्र रक्तमय भयो है। त्यो भनेको छ नि, तपाईँले आगो र असिनालाई देख्नुहुन्छ है, आगो र गन्धकलाई देख्नुहुन्छ, माथिबाट तारा खसेको देख्नुहुन्छ। Every time it is fire, किनभने त्यो चाहिँ त्यसरी नाश हुन्छ भनेर यहाँ परमेश्वरको वचनमा हामीले भेटाउँछौँ है। सो यहाँ यसरी लेखेको छ, उहाँले धार्मिकताको प्रचारक नुह र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। फेरि 6 पदमा भन्दैछ, उहाँले सदोम र गमोराका सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टहरूको कामुकताबाट अति दुखित भएको धार्मिक लुतलाई बचाउनु भयो। ती मानिसहरूको माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूको कुकर्म देख्दा र सुन्दा उनी आफ्नो मन धार्मिक आत्मामा व्याकुल हुन्थे।
यसरी अब भर्स 9 हेर्नुहोस् है, अघि मैले भन्नु खोजेको भर्स 9, यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जक्रिराख्न परमप्रभु जान्नुहुन्छ। सो परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे, भक्तहरूलाई चाहिँ त्यो ग्रेट डेमा चाहिँ पहिला पहिला रेस्क्यु गर्नुहुन्छ। सो तपाईँले एकैछिन यो घटनालाई अझै मैले क्ल्यारिफाई गर्नको लागि यो ठाउँमा लानु पर्यो, दुईटा भर्स देखाउनु पर्यो। जेनेसिस च्याप्टर 7मा, जेनेसिस च्याप्टर 7को कहाँदेखि भने नि 1देखि नै पढ्छु। यसरी लेखेको छ, तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरो सबै जहान जहाजभित्र जाऊ, किनकि म यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। सबै जातका शुद्ध पशुहरूमध्येका 7 जोडी अर्थात् भाले र पोथी र जुन जुन शुद्ध छैनन् तिनीहरूमध्येका 2 अर्थात् भाले र पोथी र पक्षीहरूमध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी समस्त पृथ्वीमा तिमीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु। अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउनेछु र जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोआले गरे। नोआ 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। नोआ, तिनका छोराहरू, तिनका पत्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र पक्षीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोआ कहाँ जहाजमा गए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो। सो के भयो अब, जब नुहाहरू पस्यो, नुहा उसको फ्यामिली, प्रभुले अर्डर गर्नुभएको सबै क्रिचर, लिभिङ क्रिचर्सहरू पस्यो, त्यहाँदेखि चाहिँ पानी पर्न थाल्यो, जल प्रलय। त्यहाँदेखि चाहिँ परमेश्वरको जजमेन्ट आयो, जजमेन्ट आयो। अन्त त मत्तीको किताब 24 अध्यायमा के भनेर लेखेको छ? अब यो कुरालाई बुझ्नको निम्ति मत्तीको किताब 24 अध्यायमा आउनुहोस्। सो प्रभुले त्यो ग्रेट एन्ड फियरफुल डेको बारेमा एक्सप्लेन गर्दै गर्दाखेरि मत्तीको किताब 24 अध्यायको कतिमा छ भने नि 28 पदमा होला सायद, ए 38 होला सायद, यहाँ हेर्छु ल म 38 पदमा, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहेबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै बगाइ नलगुन्जेल तिनीहरूले थाहै पाएन, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। सो यहाँ के भन्दैछ, जल प्रलय हुनुभन्दा नोआ जहाजभित्र पस्ने दिनभन्दा अगाडिसम्म पृथ्वी चाहिँ नि अलिकति पनि पृथ्वीलाई केही फरक परेको हुँदैन, जसरी अहिले संसारलाई केही फरक परेको छैन। मान्छेको प्लानिङ त्यति बेला पनि कस्तो थियो है, 1000 वर्षको प्लानिङ गर्दै थियो होला। त्यति बेला पनि उनीहरूले यस्तो यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, many plannings were going on. उनीहरूको अगाडि थुप्रो योजनाहरू चलिरहेको थियो, तर त्यो योजनाहरू त घटेको थिएन नि, उनीहरूलाई लागेकै थिएन। नुहाको दिनमा मान्छेहरू चाहिँ के गर्दै थियो अरे, बिहा गर्दै थियो अरे, खाँदै थियो अरे, पिउँदै थियो अरे, घर बनाउँदै थियो अरे। सो प्रभुको त्यो ग्रेट डे आउनुभन्दा अगाडि पनि त्यस्तै हुन्छ भनेको छ। जब जुन दिन नुहा चाहिँ जहाजभित्र पस्यो, अब त्यो जहाज चाहिँ के थियो भन्दाखेरि त्यो जहाज चाहिँ विश्वासको जहाज हो नि, हामीले सिकेको छौँ नि है, विश्वासको जहाज हो। सो त्यो जहाजभित्र ऊ पसिसकेको थियो, पसिसकेको थियो। कतिजनाले त बाइबलमा भनेको छ आफ्नो विश्वासको जहाजलाई डुबाइसकेको छ नि त। सो हामीले अब कतिपल्ट के हुन्छ, हाम्रो जहाज रेडी नै भएको छैन, विश्वासको जहाजको त अब कुरै छैन। कतिले त अब जहाज त के हो, आफ्नो विश्वासलाई इन्कार गरेर जहाजलाई डुबाइसकेको छन् भनेको छ नि। पहिलो तिमोथी 1:19 पदमा भनेको छ। पहिलो तिमोथी 1:19 के भनेको छ, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाइदिएको छन्। सो के भयो, नुहा पस्यो उसको विश्वासको जहाजमा, नुहाको परिवार पस्यो, त्यहाँदेखि त्यो पस्ने बित्तिकै चाहिँ के भयो? अब जलप्रलय भयो। सो अघि हामीले हेऱ्यौँ नि दोस्रो पत्रुस 2:9 पदमा परमेश्वरले पहिला चाहिँ नि धर्मीलाई रेस्क्यु गर्नुहुन्छ। सो कतिजना मान्छेले चाहिँ के भन्छ, ओ सबैजना नै त्यो ठाउँमा त्यो सङ्कष्टभित्र पस्छ, महासङ्कष्टभित्र पस्छ। होइन, त्यो चाहिँ नि एब्सोल्युटली रङ हो। यो चाहिँ प्रभुको त काम गर्ने तरिकालाई हामीले हेऱ्यौँ भने त्यो चाहिँ एब्सोल्युटली रङ हो। नुहाले चाहिँ कहिलेसम्म सफर गर्दै थियो? नुहाले चाहिँ नि जब राम्रो दिनमा चाहिँ सफर गरिरहेको थियो, मान्छेको निन्दा सफर गर्दै थियो, गिल्ला सफर गर्दै थियो, भनाइलाई सफर गर्दै थियो। तर नि उसले के गर्दै थियो? इन the mean time उसले जहाजलाई पनि तयारी पार्दै थियो। सो आज हाम्रो लागि एउटा प्रश्न छ, के हामीले हाम्रो जहाजलाई सही राखेका छौँ? के हाम्रो जहाज रेडी भइसकेको छ? त्यो जहाज चाहिँ कसको जहाज रहेछ? विश्वास र स्वच्छ विवेकको जहाज रहेछ है। सो के भन्दैछ? क्लिन कन्साइन्स एन्ड फेथको सिप रहेछ त्यो चाहिँ। त्यसलाई चाहिँ हामीले यदि कायम राखेनौँ भने चाहिँ के हुन्छ? हामी पस्न सक्दैनौँ नि। नुह के गर्यो? ऊ मात्रै पसेन, धार्मिकताको मार्ग भनेको नै त्यस्तो हो। सो यहाँ मैले एउटा इक्जाम्पल देखाएँ तपाईँलाई, नुह पसिसकेर भयो। त्यसको बादमा नि अब फेरि म तपाईँलाई अर्को इक्जाम्पल देखाउँछु, जहाँ चाहिँ अब लुतको अघि दुईजना मान्छेको नाम मेन्सन गरेको छ। सो दुईजनाको मेन्सन गर्नुको मतलब नै प्रभुले केही कुरा भन्दै हुनुहुन्छ। सो यसरी लेखेको छ, उत्पत्ति किताब 19 अध्यायको 12देखि, जेनेसिस च्याप्टर 12को 19को 12देखि, 19को 12देखि हेर्नुहोस् ल, 19को 12देखि यहाँ के भनेर लेखेको छ। अब यो डल्लै लुत सदोम र गमोराको हामीलाई घटना थाहा भएको कारणले गर्दा मैले बिचबाट पढ्दैछु है, यो डल्लै पढ्यो भने निकै टाइम जान्छ। यसरी लेखेको छ, ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रो अरू जो भए तापनि तिमीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्छौँ, किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज परमेश्वरको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरा आफ्नो छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौ, किनकि परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। अब लोतले पनि गएर भन्यो, परमेश्वरले नाश गर्नुहुन्छ, उठ जाउँ। तर उनीहरूलाई चाहिँ कस्तो लागेछ, तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। आज कतिजनालाई नि परमेश्वरको वचन ठट्टा जस्तो लाग्छ, त्यस्तै लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूलाई लोतले यसो भनेर आतुरी लगाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोराहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनका पत्नी र दुवै छोरीहरूलाई हात समातेर सहर बाहिर ल्याए, किनकि परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग र फर्केर पछाडि नहेर, बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू पनि नाश हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिक छ र त्यो सानो पनि छ। मलाई त्यही भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गएर मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तिम्रो बिन्ती ग्रहण गरेँ, तिमीले भनेका सहरलाई चाहिँ भस्म गर्ने छैन। चाँडो गरी त्यहीँ नै भागिजा, किनकि त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। सो किन चाहिँ परमेश्वरको जजमेन्ट अहिलेसम्म पृथ्वीमा नखनेको भन्दाखेरि नि, किनभने धर्मीजनहरू जानुपर्ने ठाउँमा गएकै हुँदैन अहिलेसम्म। नुह नि, अब नुहको केसमा चाहिँ के थियो, नुहले जहाजलाई बनाइसक्नुपर्ने थियो। तर सुन्नुहोस् है, जुन दिन नि लुत त्यो ठाउँबाट निस्क्यो नि, त्यो ठाउँबाट निस्किने बित्तिकै के भयो भन्नुहोस् त, लुत सोहरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो।
सो फर्स्टमा के गर्नुभयो? राइचियसलाई रेस्क्यु गर्नुभयो। मैले तपाईँलाई दुईवटा इक्जाम्पल देखाएँ, दुईवटा उदाहरण। फर्स्ट केस कसको थियो? नुहको थियो। नुह र नुहको परिवार के गर्यो? जब त्यो जहाजभित्र पस्यो, परमेश्वरले त्यो ढोका बन्द गरिदिनु भयो। त्यहाँदेखि के भयो? जलप्रलय सुरु भयो। यहाँ पनि के भयो? लुत है, र लुत र उसको परिवार के भयो? जब पछाडि फर्के गयो, उनीहरू गयो, सहरबाट निस्केर गयो, त्यहाँदेखि चाहिँ सदोम र गमोरामाथि आगो खस्यो। सो यो चाहिँ चान्स छैन, यो चाहिँ परमेश्वरको क्यारेक्टर हो। र मैले अघि भने नि, कतिजना सुरुमा मैले भन्दै थिएँ, कतिजना एस्केटोलोजिस्ट भनेको चाहिँ एन्ड टाइम्सको स्टडीलाई चाहिँ एस्केटोस भनेको चाहिँ अन्तिम समयहरू भनेको। सो अन्तिम समयको वचनलाई अध्ययन गर्ने मान्छेले चाहिँ एकैचोटि उनीहरूले एक दुईवटा कुरालाई थिस्लोनिकीको किताब अनि मत्तीको किताब 24 अध्यायलाई त्यो पनि राम्रोसँगले अध्ययन गरेको भए त यहाँ पुगिहाल्थ्यो नि उत्पत्तिमा है। तर उनीहरूले अध्ययन नै गर्दैन अगाडिको घटनालाई। सो के गर्छ उनीहरूले आफ्नै हाइपोथेसिसहरू, उनीहरूले आफ्नै विचारहरूलाई एक्सप्लेन गर्दै गरेको हुन्छ। तर यहाँ हामी एउटा मोडललाई देख्छौँ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ गडलीलाई पहिला रेस्क्यु गर्नुहुन्छ। पहिला चाहिँ धर्मीजनलाई परमेश्वरले उकास्नुहुन्छ, अनि त्यसको बादमा चाहिँ के हुन्छ? परमेश्वरको क्रोध खनिन्छ धर्मीजनलाई चाहिँ परमेश्वरले। अनि जब मत्ती किताब 21 अध्यायको 32 पद अनुसार यूहन्ना धार्मिकताको मार्गमा आए, त्यो धार्मिकताको मार्गमा आउँदै गर्दाखेरि मान्छेहरूले चाहिँ ग्रहण गर्न सकेन। सो पहिला चाहिँ के गर्नुहुन्छ परमेश्वरले? त्यो एलियालाई पठाउनु भएको नि त। सो अघि हामीले हेऱ्यौँ मत्ती किताब 17 अध्यायमा प्रभुले भन्नुभयो एलिया त आइसकेको छ। अनि त्यो चाहिँ कसको विषयमा गफ गर्नुभएको थिएछ? जन the Baptist, बप्तिस्मा दिने यूहन्नाको विषयमा। अनि यूहन्नाले चाहिँ के सिकाउँदै थियो? वे अफ राइचियसनेस सिकाउँदै थियो। तर एक्सेप्ट गर्यो मान्छेहरूले? गरेन। नुह पनि कसको प्रचारक थिएछ? धार्मिकताको प्रचारक, प्रिचर अफ राइचियसनेस भन्दैछ। अघि हामीले दोस्रो पत्रुस 2 अध्यायको 5, 6, 7 पदमा पढ्दै गर्दाखेरि नुह चाहिँ धार्मिकताको प्रचारक थियो। उसले पनि धार्मिकताको प्रचार गर्यो नि, औ चढ यो जहाज बन्नेको छ, पस है। उनीहरूले के गर्यो? They mocked. लुतले पनि उसको ज्वाइँहरूलाई भन्यो अब यो सहरमा आगो झर्छ। लुतको ज्वाइँहरूले के गर्यो? मकिङ गर्यो, जेस्टिङ गर्यो, ठट्टा गरे जस्तो लाग्यो। अनि आजको दिनमा पनि त्यस्तै लागिरहेको छ मान्छेलाई। जब सत्यताको प्रचार हुँदैछ नि, त्यो सत्यताको प्रचार हुँदै गर्दाखेरि मान्छेलाई के जस्तो लाग्छ? ठट्टा गरे जस्तो लाग्छ। तर त्यो दिन चाहिँ ओ यो सहरमा यत्रो बेसी मान्छे छ भनेर परमेश्वरले त्यो सहरलाई बक्सिनु भएन। हेर्नुहोस् है, लुत बस्ने सहरमा त यति बिघ्न मान्छेहरू थियो, तर त्यो सहरले माफ पाएन त्यो दिन। किन भन्नुहोस् त? किन माफ पाएन भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरको अनुग्रहलाई तुच्छ ठानेको थियो। परमेश्वरको अनुग्रहलाई तुच्छ ठानेको थियो। जुन दिन नि आगो बर्सिनु थाल्यो नि सदोम र गमोरामा, कोही पनि उम्केन, not even single, एकजना मान्छे पनि उम्किन सकेन त्यो आगोबाट। किनभने थुमाको क्रोधबाट चाहिँ कोही पनि उम्किन सक्दैन। अब यो डेजहरू आउँदैछ हेर्नुहोस्, आज पनि धार्मिकताको मार्गको प्रचार हुँदैछ। अब यो प्रचार हुँदै गर्दाखेरि हाम्रो हृदय चाहिँ कस्तो छ? How is our heart? So यसलाई यो वचनलाई समराइज गर्दै गर्दाखेरि अब फेरि मलाकी किताबमा आउँछु म। सो मलाकी किताब 4 अध्यायमा प्रभुले के भन्नुभयो भन्दाखेरि अब त्यो महान र भयानक दिन आउनुभन्दा अगाडि म कसलाई पठाउँछु? एलियालाई पठाउँछु, एलियालाई पठाउँछु। अनि दुईटा कम्पनीलाई हामी देख्छौँ। एउटा चाहिँ के छ? मोसा, जसले परमेश्वरको ललाई रिस्टोर गर्छ, त्यो एउटा कम्पनी। त्यहाँदेखि अर्को चाहिँ कसलाई देख्दैछौँ हामी? एलियालाई, जसले एलियाले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिन्छ है। यदि त्यो हृदय फर्केन भने चाहिँ नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। त्यो चाहिँ के हो? त्यो श्राप चाहिँ थुमाको क्रोध हो, थुमाको क्रोध हो। सो त्यो दिन, त्यो अब त्यो परमेश्वरको महान र भयानक दिन आउनुभन्दा अगाडि अब हामीले यो नक्सालाई देख्दैछौँ। आज पनि एक्ज्याक्टली धार्मिकताको प्रचार भइरहेको छ, तर धार्मिकताको ठट्टा यति विघ्न भइरहेको छ। त्यो मार्गलाई त मान्छेले पत्याउनु चाहँदैन, पछ्याउनु चाहँदैन। किन भन्नुहोस् त? त्यो चाहिँ उसको लागि एकदम नचाहिँदो, एकदमै उसको लागि एउटा एकदमै मूर्खता जस्तो लागिरहेको छ। तर यदि यो मार्ग छैन भने चाहिँ हामी हिँड्नु सक्दैनौँ, हामी त्यहाँबाट पस्न सक्दैनौँ। धार्मिकताको मार्ग छैन भने चाहिँ हामीलाई त्यो राख्ने ठाउँ, हामी जानुपर्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। सो आइजायाले के भन्यो, एउटा मार्गको कुरा गर्यो, अनि त्यो मार्गलाई चाहिँ हाइवे टु होलिनेस भन्यो, धार्मिकताको महामार्ग भन्यो। अनि त्यो महामार्गमा हिँड्नेहरू चाहिँ यशायाले भनेको छ, मूर्खै भए तापनि भुलमा पर्ने छैन। है, संसारको लागि मूर्ख हुन्छ नि, जब हामी सत्यताको बाटो हिँड्छौँ नि, संसारको लागि मूर्ख हुन्छ, मूर्खता हुन्छ। पावलले पहिलो कोरिन्थीमा त्यो कुरालाई एक्सप्लेन गरेको छ। सो उसले के भन्दैछ भन्दाखेरि, यो आइजायाले उसले भन्दैछ, आइजायाको किताब 35 अध्यायको 5, 6, 7, 8 पढ्यो भने, तब अन्धाहरूको आँखा खोलिनेछ र बहिराहरूका कान उघारिनेछ, तब लङ्गडाहरू मृग झैँ उफ्रनेछ र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछन्। उजाड स्थानमा पानी फुटेर निस्कनेछन् र मरुभूमिमा खोलाहरू बग्नेछन्। गर्मीले डढेको बलुवा दह हुनेछन् र सुक्खा भूमिमा पानीको मूल फुट्नेछन् र स्यालहरू बस्ने ठाउँमा घाँस र काँस र कुश उम्रनेछ। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। It will be called the highway of holiness. The unclean shall not pass over it. कुनै अशुद्ध चाहिँ त्यहाँबाट जानु पाउँदैन, कोही पनि अनक्लिनहरू जानु पाउँदैन। But it shall be for others, अथवा शुद्ध जान्नुहरू मात्रै पस्छ। अनि त्यो बाटो हिँड्ने चाहिँ मूर्ख भए तापनि ऊ चाहिँ भुलमा पर्दैन। त्यो फुल चाहिँ के हो संसारको हिसाबले? अहिले धार्मिकताको कुरा गर्नेहरूलाई के भन्छ? मूर्ख, पग्ला, पग्ला। त्यस्तो कुरा सुन्यो भने त पग्ला हुन्छ। कतिजना मान्छेले नि आज सत्यतालाई त्यसरी भनिरहेको छ। यो दुःखलाग्दो कुरा हो, कस्तो नराम्रो कुरा हो। किनभने आज त्यो कुरालाई विरोध गर्ने, यो सत्यतालाई विरोध गर्ने चाहिँ बाहिरको मान्छेहरू छैन, संसारको मान्छेहरू छैन। तर आज यो सत्यतालाई विरोध गर्ने चाहिँ प्रभुलाई विश्वास गर्ने मान्छेहरू नै छ। तर यहाँ अब एकदमै राम्रोसँगले भन्दैछ, त्यहाँ अब त्यो बाटो हिँड्नेहरू चाहिँ है मूर्खै भए तापनि भुलमा पर्दैन। आज मूर्खता लागिरहेको होला कतिजनालाई धार्मिकताको मार्गमा हिँड्दै गर्दाखेरि। यूहन्नाले धर्मी जीवनलाई जिउँदै गर्दाखेरि यूहन्नालाई पग्ला भन्थ्यो मान्छेले, पग्ला भन्थ्यो उसलाई। तर ऊ पग्ला थिएन, ऊ चाहिँ धार्मिकताको मार्गलाई लिएर आयो। सो प्रभुले भन्नुभयो, तिम्रो हृदयलाई परिवर्तन गर, change your mind and believe him. है, तिम्रो हृदयलाई, तिम्रो हृदयहरूलाई, तिमीहरूको मनलाई बदल अनि प्रभुलाई विश्वास गर। हेर्नुहोस्, यो समय नि अब हामी जुन चाहिँ पृथ्वीमा देख्दैछौँ नि अहिले, यो यस्तो डरलाग्दो बिग्रिँदै गरेको समय अब लामो समय सम्म रहनेवाला छैन। अहिले जुन कुराहरू मिडल इस्टमा भइरहेको छ, मध्यपूर्वमा भइरहेको छ, यो सबै कुराहरूले के दर्शाउँदैछ भन्दाखेरि चाहिँ अब यो लामो समयसम्म चाहिँ हुनेवाला छैन। त आजको यो समय परमेश्वरको वचनलाई हामीले सुन्दै गर्दाखेरि आज तपाईँले परमेश्वरको वचन, जुन चाहिँ वचनले तपाईँलाई धार्मिकताको मार्गमा हिँड्ने आह्वान दिँदैछ, त्यही स्पिरिटमा, त्यही स्पिरिट अफ रेभलेसन आज हाम्रो बिचमा पनि खोलिरहेको छ। कतिको अनर गर्दैछौँ कि हामी वाक्कै भइसक्यो यो कुरासँग। तर एक दिन एउटा यस्तो पुस्ता खडा हुन्छ जसले चाहिँ त्यो कुरालाई पक्रिन्छ, समात्छ। अनि म विश्वास गर्छु हामी त्यो समात्ने पक्रिनेहरूमध्ये हौ भनिकन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको महान करुणाको लागि, तपाईँको वचनबाट आउने सान्त्वना अनि ढाडसको लागि। तपाईँ को हुनुहुन्छ, तपाईँको चरित्र के हो भन्ने कुरालाई तपाईँले आफ्नो वचनमा उल्लेख गर्नुभएको छ, देखाइदिनु भएको छ। त्यो बुझ्नलाई हामीलाई स्वर्गमा उक्लिनु परेको छैन। यो कुरा बुझ्नलाई हामीलाई 7वटा डाँडा पारी जानु परेको छैन।
समुद्रको गहिराईबाट खोजेर ल्याउनु पनि परेको छैन, तर वचन त आज हाम्रो हातैमा छ, जसलाई पढ्दै गर्दाखेरि तपाईँको स्वभावलाई हामी चिन्छौँ। प्रभु, तपाईँको सुरुदेखि नै तपाईँले गर्नुभएको कुरालाई जब हामी हेर्छौँ अनि प्रभु आजको दिनमा घट्दै गरेको घटनाहरूसँग हामी तुलना गर्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यो कुरामा गर्व गर्छौँ कि हामी तपाईँलाई चिन्छौँ भनिकन, अनि यो कुरामा गर्व गर्छौँ कि तपाईँले यो पृथ्वीमा धार्मिकता, न्याय र इन्साफलाई स्थापित गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी प्रभु आज हामीले स्पिरिट अफ एलाइजाको बारेमा हामीले सिक्यौँ, प्रभु आज त्यो स्पिरिट जसले चाहिँ हामीलाई धार्मिकताको मार्गमा डोर्याउँछ, हामीलाई हप्काउँछ, हामीलाई सुधार्छ, हाम्रो जीवनमा पश्चाताप लागेको फल फलाऊ भनिकन हामीलाई आह्वान दिन्छ प्रभु। अनि त्यो आह्वानलाई सुनिकन जब हामी धर्मी जीवन जिउन थाल्छौँ, तपाईँलाई थाहा छ कसरी चाहिँ धर्मीजनलाई रेस्क्यु गर्न भनिकन। तपाईँको वचन पहिलो थेसलोनिकीले भन्दछ, तपाईँले चाहिँ हामीलाई क्रोधको निम्ति होइन, तर तपाईँले हामीलाई कृपाको निम्ति नियुक्त गर्नुभएको छ। प्रभु, आज त्यो कुरा अनुसार हाम्रो जीवनलाई हामी आज विश्वासमा जिउँदै गर्दाखेरि, भक्तिमा जिउँदै गर्दाखेरि हामी कुनै पनि रीतिले प्रभु आज यो कुरालाई प्रभु अवहेलना गर्ने होइन, तर यो कुरासँग हामी सही प्रकारले जिउन सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु। आज सिकेको वचनलाई म यति बेला येशू ख्रीष्टको रगत लाउँछु। प्रभु, यहाँबाट एउटा कुरा पनि नहराएको होस्, तर जुन कामको लागि तपाईँले आफ्नो वचन पठाउनुहुन्छ त्यो चाहिँ पुरा भएको होस्। म प्रार्थना गर्छु आजको यस दिन प्रभु, आज यो बोलेको वचनले हामी हरेकको हृदयभित्र तपाईँको भयलाई लिएर आएको होस्, हाम्रो योजनाहरू अनन्तको योजनाहरू भएको होस् र हामी सीमित नुहाको दिनको जस्तै सीमित योजना मात्र हामी बाँच्ने होइन, पृथ्वीको एक छेउसम्म देख्ने मान्छेहरू होइन, तर अनन्ततालाई हेरिकन हाम्रो विश्वास र स्वच्छ विवेकलाई हामी कायम राख्न सकौँ, जसदेखि हटेर कतिजनाले आफ्नो विश्वासको जहाजलाई डुबाइसकेका छन्। प्रभु, आज हामीले पनि त्योदेखि हटेर हाम्रो विश्वासको जहाजलाई प्रभु हामीले अवहेलना गरेका छौँ भने हामी माफ माग्छौँ। प्रभु, पवित्र आत्मा तपाईँको अगाडि आउँदैछौँ। आज सिक्ने वचन, सिकेको वचन हरेक कुरामा प्रभु तपाईँको रगत लाउँछौँ। हाम्रो मनभित्र छाप लागेको होस्। तपाईँको वचनले भन्छ, फर्केर आउँदा र विश्राम लिँदा तिमीहरूले शान्ति पाउनेछौ। प्रभु, हामीले गुमाएको भागहरूको लागि हामी पश्चाताप गर्छौँ। हामीबाट त्यो कुरा नहटाइदिनुहोस्, सामदान नहटाइदिनुहोस्, तर तपाईँको बत्ती चाहिँ हाम्रो जीवनमा सधैँ नै प्रज्वलित भइरहेको होस्। धन्यवाद प्रभु। आज सिकेको वचनलाई तपाईँको रगत लगाउँदै प्रभु यो समय अनि यो घडी तपाईँको हातमा दिँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।